समृद्धिको यात्रामा फड्को मार्दै अघि बढेका झापाको कनकाई नगरवासीले स्थानीय सरकारको अनुभूति गर्न थालेका छन्। जनप्रतिनिधिले स्थानीय तहको जिम्मेवारी सम्हालेसँगै नगरवासीमा उत्साह जागेको हो। समग्र नगरको उत्साहसँगै जोडिएको कनकाईको वडा नं.४मा समेत वडा समृद्धिको योजनाले तिव्रता पाएको छ। जीर्ण अवस्थामा रहेका ग्रामीण क्षेत्रका गोरेटाहरु स्तर उन्नति भई ग्राभेल भएका छन् भने कतै पेवर्स लागेका छन्। त्यस्तै नगर क्षेत्रका धेरै बाटाहरू कालो पत्रे सडकका रूपमा परिणत भएका छन्। उज्यालो नगरी निर्माण अभियानको निरन्तरता स्वरूप थप ट्रान्सफर्मरसहितको विद्युत विस्तार भएको छ। कृषकहरूलाई कृषि तथा पशुपालनका क्षेत्रमै आत्मनिर्भर बनाउनका लागि स्वदेशमा मात्र होइन विदेशको समेत सिप ज्ञान अभिवृद्धि गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाइएको छ। कनकाई नगर क्षेत्रका सबै वडामा वडा स्तरीय आधारभूत स्वास्थ्य केन्द्रसहितको वडा कार्यालय समेत सञ्चालनमा आएपछि वडावासीले स्थानीय सरकारको अनुभूति गर्न थालेका हुन्।
मेरो तारा पौडेल, यहाँ सिंहदेवी स्कुलकै छेउ हो मेरो ठेगाना। यहाँ जनप्रति आउनुभन्दा अगाडि खासै केही नै थिएन होइन। यहाँ बाटोघाटो राम्रो थिएन, अहिले बाटोघाटो ठाउँ ठाउँमा बनियो। यता पोलहरू थिएन होइन, पोलहरू बनियो। सडक बत्ती थिएन। हामी एकल महिलालाई पनि हामीलाई सुविधा दिनुभएको छ वडा का प्रतिनिधिहरूले होइन। आएको बजेटहरू जहिले जहिले 5 वर्ष अगाडि थिएन त्यो बजेट होइन, 5 वर्ष अहिले जुन यहाँ वडाका उहरूले हामीलाई दिइराख्नु भएको छ, सालिन्ने छुट्याइदिनु भएको छ। एकल महिला तपाईँहरूले गरी खानु पर्छ भनेर पैसाहरू पनि हामीलाई सालिन्ने छुट्याइदिइराख्नु भएको छ होइन। अब पनि छुट्याइदिनु हुन्छ कि भन्ने आश छ होइन। यहाँनिर थिएन क्या, बाटै थिएन, बाटो छन त थियो, अहिले बाटोहरू सबैतिर यहाँदेखि लगायत पर खोलासम्म बनाइदिनु भएको छ होइन। यता पोलहरू कहीँ थिएन, पोलहरू लगाइदिनु परैसम्म पल्लै खोलैसम्म लगाइदिनु भएको छ। राम्रै छ, ठिकै छ अहिलेसम्म चाहिँ।
कर्मा यो कनकाई ४ को यो डायमन्ड टोल मनोकामना मन्दिरको टोल हो हाम्रो यहाँको। 5 वर्ष अगाडि त यहाँ त त्यो डुबाम थियो पुरा। हामीले बिहान चप्पल यसो बाहिर खोलेर राख्यो भने चप्पल भेटिन्न थियो, कहाँ जान्थ्यो सब भेटिन्न थियो, खोज्दै नभेट्ने बिजोग थियो। घरभित्र सबै बिजोग बिजोग, पानी सानी पसेर गडौला पसेर चौपट मुसा छुचुम्रो सबै पसेर बिजोग थियो।
करिब 2000 घरधुरी भएको कनकाईको वडा नं.४मा जनप्रतिनिधिहरूले स्थानीय तहको नेतृत्व सम्हालेपछि पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, विद्युत विस्तार, धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धन, विपन्न परिवारका लागि आवास साथै आय आर्जन लगायतका क्षेत्रमा महत्त्वपूर्ण काम हुँदै आएको स्थानीयवासी बताउँछन्। सामाजिक क्षेत्रमा धेरै लामो समयदेखि जनतासँगै सहकार्य गर्दै अघि बढ्नुभएका सामाजिक अभियन्ता गोविन्द प्रसाद पौडेलको नेतृत्वमा रहेका वडाका जनप्रतिनिधिहरू वडास्तरीय समृद्धिको यात्रामा अहोरात्र खटिनु भएको छ। कनकाई नगरपालिकाको प्रवक्ता समेत रहनुभएका पौडेलले वडा अध्यक्षको जिम्मेवारी पाएपछि उहाँको नेतृत्वमा रहेका वडा सदस्यहरू देवीमाया दाहाल, गीता कणेल दर्जी, रोशन सुवेदी र शिव ढकाल सहितको टोली वडाको चौतर्फी विकासमा सक्रिय रहेको पाइन्छ। अध्यक्षज्यू, अब तपाईँ कनकाई नगरपालिकाको एउटा प्रवक्ता समेत हुनुहुन्छ।
हजुर।
यहाँले जनप्रतिनिधि भएर 5 वर्ष बिताउँदै हुनुहुन्छ।
हजुर।
अब यो 5 वर्ष अगाडि जो निर्वाचन ताका यहाँले चाहिँ प्रतिबद्धताहरू गर्नुभएको थियो, पक्कै पनि एउटा उम्मेदवारको रूपमा त्यति बेला केही प्रतिबद्धताहरू गर्नुभएको थियो। त्यो प्रतिबद्धता गरेका चाहिँ योजनाहरू अहिले के कतिसम्म अब पुरा गर्न सफल हुनुभयो या अब भएनन्, या त प्रतिबद्धता गरे भन्दा अझ बढी काम भए, के छ त्यो विषयमा प्रश्न पारिदिनु न।
हामीले निर्वाचन ताका जुन प्रतिबद्धता गरेका थियौँ त्यो पहिलो प्रतिबद्धता भनेको हामीले अव्यवस्थित बसोबासी का जग्गाहरूको धनी पूर्जा वितरण गर्ने भन्ने हाम्रो पहिलो एजेन्डा रहेको थियो। पहिलो नम्बरमा यो चाहिँ हामीले कानुनको अभाव को कारणबाट केही समय हामीले गुजार्नु पर्यो। कानुन निर्माण भइसकिसकेपछि भूमि व्यवस्था ऐन हामीले प्राप्त गरिसकेपछि हामीले त्यो प्रतिबद्धतालाई पनि फलोअपका रूपमा हामीले निरन्तर रूपमा अगाडि बढ्यौँ र तथ्याङ्क सङ्कलन गर्ने र नापी गर्नेसम्मको काम हामीले सम्पन्न गरेका छौँ। तर समय अभाव, सरकार परिवर्तन अनि आयोगको गठन अनि विघटन, यी विभिन्न विभिन्न कारणले गर्दाखेरि हामीले धनी पूर्जा नै वितरण गर्न हामी असमर्थ रह्यौँ।
तथापि हाम्रा यी कामहरू चाहिँ आयोगले निरन्तर रूपमा यसलाई लिएर जाने, यसलाई वैज्ञानिक रूपमा यो नापी भइसकेको कुरालाई स्वीकार गरिसकेको अवस्था छ। र अरू हामीले जुन प्रतिबद्धता गरेका थियौँ ती प्रतिबद्धता गरेका कामहरूमध्ये हामीले धेरै प्रतिबद्धता गरेका भन्दा बढी नै हामीले काम गरेका छौँ। हामीले यो सडक कालोपत्रे गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता थिएन। हामीले अहिले कनकाई नगरपालिकाभित्रै हामीले जुन यो सुनिश्चितता गरेका छौँ अरू 4 किलोमिटर कालोपत्रे थप यो वर्ष सम्पन्न गर्ने, यो सम्पन्न गरिसक्दा हाम्रो वार्डमा मात्र 8 किलोमिटर कालोपत्रे सम्पन्न हुन्छ। र यो 5 वर्षको अवधिमा अरू 9वटा वार्ड, 8वटा वार्ड मध्ये यो सबैभन्दा धेर कालोपत्रे चाहिँ 4 नम्बर वार्डमा नै भएको त्यो हुनेछ, भएको हुनेछ। अहिलेसम्म अरूको म्याक्सिमम् 5 किलोमिटर मात्रै कालोपत्रे भएको छ र कतिपय वार्डमा 2 किलोमिटर, 2.5 किलोमिटर, 3 किलोमिटर भएको छ र हाम्रो वार्डमा हामीले त्यो सम्पन्न गर्न सफल भएका छौँ। र त्यस्तै गरेर अरू पनि धेरै कामहरू हामीले यो बिजुली, पानी, यी बाटाघाटाहरू सम्पूर्ण रूपमा जसरी साना साना बाटाहरू पनि हामीले त्यत्रो बजेट आउँछ भन्ने हामीलाई लागेको पनि थिएन। हामीले बजेट ल्याउन खोजी गरेर बजेट ल्याउन सफल भयौँ र त्यो बजेटको कारणले गर्दा हामीले धेरै काम हामीले प्रतिबद्धता गरेका भन्दा बढी नै काम गर्न हामी सफल भएका छौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ मार्फत तोरी सुपर जोन अन्तर्गत यसअघि नै वडाका कृषकहरूलाई अनुदान स्वरूप 10वटा बोरिङ मेसिन प्रदान गरिएको थियो भने वडाका तर्फबाट 11वटा बोरिङ मेसिन खरिदका लागि प्रत्येकलाई 17,000का दरले नगद अनुदान वितरण गरिएको वडा अध्यक्ष पौडेलले जानकारी दिनुभएको छ। कृषिबाटै समृद्धिको यात्रा सम्भव हुने बताउँदै वडा अध्यक्ष पौडेलले कृषि कार्यलाई आधुनिक र वैज्ञानिक बनाउँदै जाने उद्देश्यका साथ वडामा रहेका विभिन्न कृषक समूहलाई विभिन्न समयमा कृषिका लागि अत्यावश्यक सामग्री वितरण गरिएको बताउनु भएको छ। प्रारम्भिक चरणबाटै वडामा रहेका कृषकहरूलाई मकै रोप्ने र मकै गोड्ने मेसिन, पावर टेलर, स्प्रे ट्याङ्कीहरू, कृषि चुन वितरण गरिएको बताइएको छ। त्यस्तै जैविक मल बनाउन ड्रम र वडाका तर्फबाट 3 वर्ष अघि नै 33वटा टनेल साथै कनकाई नगरपालिका र सहारा नेपालको तर्फबाट समेत वडामा टनेल वितरण गरिएको वडा अध्यक्ष पौडेल बताउनुहुन्छ।
हामीले 74 साल माघ 14 गतेको निर्वाचनबाट निर्वाचित भई 74 साल असार 21 गते जुन पदभार ग्रहण गऱ्यौँ, त्यसदेखि यता भनेका हाम्रा कस्ता थिए भने त्यो 15 देखि 18 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थामा रहेको कनकाई नगरपालिका हामीसँग धेरै जनअपेक्षाहरू थिए, धेरै आशा भरोसा र सँगसँगै हामीलाई चुनौतीहरू पनि थिए। विकास निर्माण भनेको अत्यन्त भद्रगोल अवस्थामा थियो। बाटाघाटाहरू भनेको जतासुकै खाल्डा, जतासुकै तपाईँको एकदम हिलाम्य त्यस्ता सडकहरू र कुनै पनि सवारी साधनले एउटा बाटोबाट अर्को बाटोतिर निकास नपाउने अवस्था थियो। त्यसलाई हामीले 5 वर्षको दरमियानमा हामीले सबै मापदण्ड पुगेका बाटाहरू स्तर उन्नति गरेर उच्च स्तरीय ग्राभल साथै ग्राभल गर्न हामी सफल भएका छौँ। छिटफुट रूपमा मापदण्ड नपुगेका केही मात्रामा केही 1-2% अझै पनि बाँकी छन्, ग्राभल हुन बाँकी छन्। र हामीले 4 नम्बर वार्डमा 1 मिटर पनि कालोपत्रे नभएको, 4 नम्बर वार्ड कालोपत्रे सडक चाहिँ 1 मिटर पनि नभएकोलाई हामीले 4 किलोमिटर कालोपत्रे गरेर सम्पन्न गरिसकेका छौँ र यो आर्थिक वर्षभित्र अरू 4 किलोमिटर कालोपत्रे गर्ने सुनिश्चित गरेका छौँ र काम पनि भइरहेको छ। र पूर्वाधारका क्षेत्रमा अरू धेरै काम हामीले बिजुलीको विद्युतको क्षेत्रमा पनि धेरै काम गरेका छौँ। हामीले 300 भन्दा माथि पोल र तार विस्तार गरेका छौँ। ट्रान्समिटर पनि त्यसै गरेर भोल्टेज नपुगेर चाहिँ एकदमै बत्ती नबल्ने अवस्था थियो। पानीको मोटर चल्ने त परकै टाढाको कुरा थियो, त्यसलाई हामीले ट्रान्समिटर थप गरेर अहिले सबैतिर भोल्टेज पुगेर विद्युतको पहुँच पुगेको अवस्थामा हामीले पुर्याएका छौँ। र सडक बत्ती पनि हामीले लगभग वडाको 90% भागमा सडक बत्ती पुर्याइसकेका छौँ। त्यसै गरेर खानेपानीको क्षेत्रमा पनि प्रदेश सरकार को सहयोग तथा यहाँ यस क्षेत्रका माननीय ज्यूको सक्रिय पहलमा निरन्तर रूपमा एउटा खानेपानी ट्याङ्कीको ओभरहेड ट्याङ्की निर्माण सम्पन्न भइसकेको छ। अब केही समयमा अब पाइपलाइन बिछ्याएर घर घरमा पानी पुर्याउने अवस्था चाहिँ हाम्रो कार्यकालमा भएको छ। अरू विद्यालयको क्षेत्रमा पनि हामीले भौतिक पूर्वाधारका काम धेरै गरेका छौँ। गुणस्तर वृद्धिका लागि पनि हामीले धेरै पहलहरू गरेका छौँ।
कक्षा कोठा वृद्धि गर्ने, कक्षा कोठा सुधार गर्ने देखि लिएर तपाईको खाजाको व्यवस्था, विद्यार्थीहरूलाई खाजाको व्यवस्था, पोसाकको व्यवस्था, ब्यागको व्यवस्था, यस्ता खालका कामहरू गरेका छौँ र गुणस्तर वृद्धि गर्नका लागि शिक्षक दरबन्दी नपुगेका ठाउँमा त्यो शिक्षक दरबन्दीको पनि खोजी गरेर त्यसलाई पनि हामीले केही परिपूर्ति गर्दै आएका छौँ। त्यसै गरेर एउटा बाल शिक्षा केन्द्रको पनि स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। शिक्षाका क्षेत्रमा हामीले यिनै कामहरू गरेका छौँ र त्यसै गरी कृषिको क्षेत्रमा पनि हामी आउँदाखेरि कृषकहरूले चाहिँ सरकारको तर्फबाट हामीलाई सहयोग हुन्छ भन्ने खालको चाहिँ त्यो एकदमै त्यो खालको उहाँहरूलाई त्यो जानकारी नै थिएन भन्ने जस्तो अवस्थामा हामी थियौँ। पहिला पहिला हामीले गाउँमा घुमेर कृषिको क्षेत्रमा तपाईँहरूका केही माग छन् कि भन्दाखेरि होइन हामीलाई केही छैन भन्ने जस्तो त्यस्तो गर्नुहुन्थ्यो किसानहरू। तर पछिल्लो अवस्थामा हामीले अब किसानलाई चाहिँ बिउजाउनु पर्छ भनेर हामीले थोरै थोरै बजेट विनियोजन गर्दै लिएर गएर अहिले भनेको धेरै मागहरू आउन थालेको छ। कृषिको क्षेत्रमा हामीले बिउजाउने काम गरेका छौँ। यसैभित्र हामीले माटोको अम्लीयपन हटाउनुपर्छ, माटोको सुधार गर्नुपर्छ, माटो परीक्षण गर्नुपर्छ, ल्याब टेस्ट गराउनुपर्छ भन्ने एउटा सन्देश दिनका लागि हामीले कृषि चुन वितरणको कार्यक्रम ल्यायौँ र 4 नम्बर वार्डमा हामीले 1500 बोराभन्दा बढी कृषि चुन वितरण गरेका छौँ। त्यसै गरेर सिँचाइको अवस्थालाई सतह सिँचाइको यहाँ त्यति अनुकूलता छैन। अनुकूलता नभएको कारणले हामीले भूमिगत सिँचाइलाई प्राथमिकता राखेर मोटरहरू वितरण गर्दै लगिरहेका छौँ। अझै पनि हामीले पर्याप्त मात्रामा पुर्याउन सकेका छैनौँ। पशुपालनको क्षेत्रमा पनि हामीले किसानहरूलाई थोरै भए पनि राहत पुगोस् भन्ने उद्देश्यले जसले अलि बढी पशुपालन गर्नुभएको छ उहाँलाई त्यो घाँस काट्ने मिसिनहरू पनि हामीले उपलब्ध गराएका छौँ। त्यसै गरेर स्वास्थ्यको क्षेत्रमा अब नियमित सञ्चालन भइरहने खोपहरू त हामी नहुँदा पनि ती सञ्चालित नै थिए, तर हामी आइसकिसकेपछि हामीले यो कोरोना विश्वमारी रूपमा फैलिएको कोरोनाको पनि सामना गर्नु पर्यो। यो 5 वर्षभित्र त्यसको धेरै ठुलो चुनौतीको हामीले सामना गर्नु पर्यो। त्यसलाई पनि हामीले व्यवस्थित गर्दै खोप लगाउने कामहरू नागरिकहरूलाई लगभग लगभग हामीले 80% नागरिकहरूलाई खोप लगाइसकेको अवस्था रहेको छ। त्यसै गरेर हामी यस क्षेत्रमा जो बसोबास गरिरहेका छौँ, जुन कार्यालयमा हामी छौँ, त्यो कार्यालयको व्यवस्थापन एउटा आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण गरेर हामीले अहिले वडा कार्यालय पनि त्यही भवनमा चलाएका छौँ। स्वास्थ्य केन्द्रको सञ्चालनमा ल्याएका छौँ। अरू हामीले सामाजिक क्षेत्रका कामहरू पनि धेरै गरेका छौँ। हामीले उपलब्धिमूलक ढङ्गबाट काम गर्ने हो भने नागरिक आवास अथवा मेयर आवासका रूपमा गरिबहरूका जसको चाहिँ घर बनाउन सक्ने अवस्थै थिएन त्यस्ता खालका नागरिकहरूका हामीले अहिलेसम्म 33वटा घर निर्माण गरिसकेका छौँ र यो वर्षमा अरू थप 10वटा घर पनि हामी बनाउने अग्रसरता लिइरहेका छौँ। त्यसै गरेर हामीले अरू महत्त्वपूर्ण जस्तै यो कार्यालय बसेको ठाउँमा रहेको यो शिव मन्दिरको नाममा दर्ता भई रहेको जग्गा, यो अलपत्र अवस्थामा रहेको जग्गा पनि हामी निर्वाचित भएर आइसकेपछि यसलाई व्यवस्थापन गरेका छौँ। यसको घेराबन्दी गरेका छौँ, घेराबारा गरेका छौँ र यसलाई सुरक्षा गरेर स्वास्थ्य कार्यालय, वडा कार्यालय, ज्येष्ठ नागरिक भवन, यो शिव सामुदायिक भवन लगायतका निर्माणका कामहरू पनि हामीले सम्पन्न गरेका छौँ। यो एउटा महत्त्वपूर्ण काम गरेका छौँ भन्ने हामीलाई लागेका छौँ। त्यसै गरेर एउटा हामीले यो धार्मिक वनस्पति सङ्ग्रहालयको रूपमा एउटा पार्कलाई पनि हामीले निर्माण गर्नका लागि सुरुवात गरेका छौँ। खेल मैदान को पनि हामीले एउटा सुरुवात गरेका छौँ। कोटियम धार्मिक विकास संस्थालाई प्रदेश सरकार र केन्द्र सरकारको सहयोगमा त्यसको पनि हामीले स्तर वृद्धि गरेर आज धार्मिक पर्यटकीयको रूपमा त्यसलाई विकास गर्न हामी सफल भएका छौँ। त्यस्तै गरेर हाम्रो 4 नम्बर वार्ड भनेको एउटा परादेखि परापूर्वकालदेखि रहेको यो कनकाई नदी, पवित्र नदीको समीपमा दाह संस्कार गर्ने एउटा जुन चलन छ, त्यो दाह संस्कारको घाटको विभिन्न दाताहरूसँगको सहयोगमा त्यो घाटलाई पनि व्यवस्थित हामीले गर्न सफल भएका छौँ। त्यहाँ विश्राम चौतारीहरू पनि दाताको खोजी कार्य गरेर ती विश्राम चौतारीहरू निर्माण पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरेर त्यसमा त्यहाँ आउने महानुभावहरूका लागि नुहाउन र कपडा फेर्न असजिलो महसुस गरेर त्यो पनि दाताको खोजी गरी त्यो स्नान गृहको पनि निर्माण गरेका छौँ। अरू धेरै कामहरू हामीले गरेका छौँ। हामीले भौतिक पूर्वाधारका क्षेत्रमा अरू तटबन्धन, नदी तटबन्धन पनि हामीले गरेका छौँ, त्यसलाई सुनिश्चित गरेका छौँ। अझै पनि हामीले केही गर्न बाँकी नै छ। तटबन्धन हामीले पर्याप्त मात्रामा गरेका छैनौँ, तर पनि हामीले धेरै सुरक्षित गरेका छौँ। त्यो कनकाई माईको मेला लाग्ने जुन ठाउँ हो, त्यो नदीले कटान गरेर अत्यन्त साँघुरो ठाउँ रहेको थियो, त्यसलाई पनि हामीले तटबन्धनको माध्यमबाट त्यसलाई फराकिलो गरेर अहिले माई मेला लाग्ने ठाउँको रूपमा पनि हामीले विकसित गरेका छौँ। त्यसै गरेर हामीले यो लक्षित वर्गका क्षेत्रमा पनि हामीले काम गरेका छौँ। महिलाको क्षेत्रमा पनि हामीले काम गरेका छौँ, बालबालिकाका क्षेत्रमा, त्यसै गरेर ज्येष्ठ नागरिकको क्षेत्रमा, त्यस्तै गरेर आदिवासी, जनजाति, दलित, लोपोन्मुख, पिछडा वर्गको यो क्षेत्रमा पनि हामीले काम गरेका छौँ। र विभिन्न समूहबाट चाहिँ गरिने सामुदायिक भवनहरू यसमा पनि हामीले यथेष्ट धेरैवटा सामुदायिक भवन पर्छन् यो 4 नम्बर वार्डमा, र हामीले त्यो सामुदायिक भवनहरू पनि बनाएका छौँ। र समग्रतामा हामीले विकास निर्माणमा उल्लेख्य रूपमा नै काम गरेका छौँ भन्ने हामीलाई लागेको छ। र यो उल्लेख्य रूपमा हामीले विकास निर्माणमा काम सम्पन्न गर्नका लागि चाहिँ यहाँका जनताहरू, सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू अनि यहाँका रहेका राजनीतिक दलहरूको पनि अहम भूमिका रहेको छ। हामीले सबैले विकास निर्माणको क्षेत्रमा चाहिँ हातेमालो गरेर सबैको सहकार्यमा सहयोग लिएर नै हामीले काम गर्न सफल भएका छौँ।
पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै प्रारम्भिक चरणमा स्थानीयवासीकै साथ र सहयोगमा जनप्रतिनिधिहरूबाट जीर्ण अवस्थामा रहेका वडाभित्रका सडक, बाटो, विद्युत विस्तार साथै शिक्षा र स्वास्थ्यका क्षेत्रमा समेत सक्रियताका साथ कार्य सम्पादन भएको वडा अध्यक्ष पौडेलको भनाइ छ।
अहिले हामी यो शिवसतासी वडा नम्बर 10 र कनकाई नगरपालिका वडा नम्बर 4 को हामी बोर्डरमा उभिएका छौँ। यहाँबाट उत्तर यता हाम्रो कनकाई नगरपालिका 4 पर्छ र यो सडक चाहिँ हामी आउनुभन्दा पहिला यो एकदम जीर्ण अवस्थामा थियो। हामीले पहिलो पटक तपाईँको ग्राभेल गऱ्यौँ यो बाटोलाई र केही स्तर उन्नति गऱ्यौँ। केही स्तर उन्नति गरे पश्चात अहिले चाहिँ हामीले यो शिवसतासी नगरपालिका 10 को सिमानाबाट कनकाई नगरपालिका वार्ड नम्बर 4 को हाइवे यो लक्ष्मी के अरे कोटी होमको गायत्री प्राविको पूर्वपट्टि लगेर हाइवेमा हामीले यो ठोकाएका छौँ र यो बाटो चाहिँ 3 किलोमिटर पक्की सडक निर्माण गरेका छौँ।
त्यस्तै वडाको त्रिवेणी टोल भनेर चिनिने गरेको नवज्योति टोलमा भवनसहितको कनकाई बाल विकास केन्द्र स्थापना भएको छ। वडाकै अति विपन्न वर्ग र समुदायको बसोबास रहेको ग्रामीण क्षेत्रमा सञ्चालनमा आएको यस बाल विकास केन्द्रको नर्सरी कक्षामा हाल 49 बालबालिका रहेका छन् भने कक्षा 1 मा 19 र 2 मा 11 जना समेत गरी 79 जना बालबालिका अध्ययनरत रहेको केन्द्रकी शिक्षिका मीना कुमारी बस्नेत बताउनुहुन्छ। वडाको पहल र सहयोगमा सञ्चालनमा आएको यस बाल विकास केन्द्रमा कार्यरत 3 जना शिक्षक कर्मचारीका लागि कनकाई नगरपालिकाले आर्थिक व्यवस्थापन गरिरहेको बताइएको छ। अन्य दुईवटा आधारभूत विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि प्रत्येक वर्ष आर्थिक सहयोग हुँदै आएको वडा अध्यक्ष पौडेल बताउनुहुन्छ।
यो चाहिँ कनकाई नगरपालिका वार्ड नम्बर 4 को पश्चिम यो शिवसतासीको सिमानामा रहेको छ। यो अत्यन्त 4 नम्बर वार्डको दुर्गम भेगभन्दा पनि फरक पर्दैन र यहाँ चाहिँ विपन्न वर्गका मानिसहरू चाहिँ बसोबास गर्ने यो क्षेत्र र साना बालबालिकाहरू चाहिँ विद्यालयको पहुँचसम्म पुग्नका लागि चाहिँ यो दूरीको हिसाबले पनि अलि टाढा रहेको स्थान भएको कारणले हामी निर्वाचित भएर आउँदा चाहिँ यहाँ एउटा घरको बरन्डामा एउटा ट्युसन कक्षा जस्तो सञ्चालन गरेर यो एउटा सुरुवाती भएको थियो र पछि हामी आइसकिसकेपछि हामीले सुरुवाती रूपमा ओडाकै तर्फबाट 1,50,000 रुपियाँ चाहिँ विनियोजन गऱ्यौँ र त्यसै त्यो पैसालाई चाहिँ पछि थप्दै नगरपालिका, प्रदेश माननीयज्यूको सहयोग र प्रदेश सरकारको तर्फबाट समेतको सहयोगमा आज हामीले यो अवस्थासम्म चाहिँ हामीले ल्याएका छौँ। र यहाँ चाहिँ विपन्न वर्गका परिवारका नानीहरू अहिले टाढाको स्कुलमा जान नसक्ने अवस्थाबाट चाहिँ वञ्चित हुनु परेको छैन। अहिले यो चाहिँ एउटा कनकाई बाल शिक्षा केन्द्रको रूपमा यो स्थापना छ र सञ्चालनमा रहिरहेको छ।
यसरी ग्रामीण क्षेत्रका धेरै बाटाहरूको स्तर उन्नति गरेर उच्च स्तरको ग्राभेल गरी कालो पत्रे साथै पेवर्स गर्ने काम क्रमिक रूपले अघि बढ्दै गएको हो। आफूहरू वडामा निर्वाचित हुनु अघिको वडा नम्बर ४ को बाटोघाटोको अवस्थालाई स्मरण गर्दै कनकाई ४ का वडा सदस्य रोशन सुवेदीले वर्षातको समयमा गाउँघरमा हिन्डुल गर्न नै समस्या हुने गरेको विगतलाई स्मरण गराउनुभयो। सोही समस्याको समाधान गर्ने कार्यलाई नै पहिलो प्राथमिकतामा राखेर कार्ययोजना अघि बढाएको सुवेदीले प्रश्न पार्नुभयो। त्यस्तै कनकाई माईको पूर्व उत्तरमा बाँध लगाई माटो फिलिङ गरी नदीमा परेको करिब 2 बिघा जमिनलाई सदुपयोग गर्न योग्य बनाउनुलाई वडा समितिले महत्त्वपूर्ण कामको रूपमा लिएको बताइएको छ। सोही स्थानमा आवश्यकता अनुसार कनकाई घाटको पार्किङको उचित व्यवस्थापन हुन सक्ने साथै वातावरण सहज भएको अवस्थामा माघे सङ्क्रान्तिमा सुरक्षित माई मेला लगाउन सजिलो हुने भएको वडा सदस्य सुवेदीको भनाइ छ। जनप्रतिनिधिले स्थानीय तहको जिम्मेवारी सम्हाले यता वडामा बिजुली बत्तीको पहुँच लगभग सबैतिर पुर्याउने प्रयास स्वरूप वडामा 8वटा ट्रान्सफर्मरको जडान गरिएको छ भने 250 भन्दा बढी विद्युतका पोल साथै आवश्यकता अनुसार विद्युत तार विस्तार गरिएको छ। वडाका धेरै बाटाहरूमा सडक बत्तीको व्यवस्था भएको बताइएको छ। विपन्न वर्ग र समुदायका लागि वडाभित्र जनता आवास र मेयर आवास अन्तर्गत 33वटा घर निर्माण गरी परिवारलाई हस्तान्तरण गरिएको साथै थप 10वटा घर हस्तान्तरणको प्रक्रियामा रहेको बताइएको छ। वडामा रहेको शिव मन्दिरको नाममा रहेको जमिन संरक्षण गरी एक सामुदायिक भवन निर्माण साथै शिवको मूर्ति स्थापना गरिएको छ। त्यस्तै जनजागृति सामुदायिक भवन निर्माण, सिंहदेवी पछाडिको रिङ रोड निर्माण, कोटिहोम धार्मिक विकास संस्थाको स्तर उन्नति गर्दै यसलाई थप आकर्षकको केन्द्र बनाउने काम भएको छ। यसका साथै कोटीहोम क्षेत्रमा स्मार्ट चोक निर्माण, कोटीहोम परिसरमा योगी नरहरिनाथको शालिग स्थापना, वडामा धार्मिक वनस्पति सङ्ग्रहालय निर्माणको सुरुवात, वडा स्तरीय खेल मैदानको व्यवस्था लगायतका महत्त्वपूर्ण काम भएको वडा सदस्य रोशन सुवेदी बताउनुहुन्छ।
लगभग हामी निर्वाचित भएको 5 वर्ष व्यतीत भइसकेको छ। निर्वाचित भइरहँदाखेरि जुन हामीले आफ्नो घोषणापत्रमा प्रतिबद्धता गरेका कुराहरू थिए, ती कुराहरू अब हामी पुरा गर्न सक्दैनौँ कि बिचमा हामीलाई केही समस्या पर्छ कि भन्ने हामीलाई अवश्य लागेको हो। तर काम गर्दै जाने सिलसिलामा हामीले घोषणा गरेका प्रतिबद्धताहरू अधिकांश हामीले पुरा गरेका छौँ र हामीले त्यतिखेर बा गर्न सकिँदैन कि भनेर घोषणापत्रमा समावेश नभएका कुराहरू पनि अब धेरै समावेश भएकै छ। समग्रमा मलाई लाग्छ वार्डको विकास आजभन्दा 5 वर्ष अगाडि जुन थियो, हामी विभिन्न वार्डका भूभागहरूमा जाँदा हामी हिँडेर जान सक्ने अवस्था थिएन, कतिपय ठाउँमा गाडी घोडाहरू जान सक्ने अवस्था थिएन। अहिले वार्डको जुनसुकै ठाउँमा जाँदा पनि लगभग आधी भूभाग त कालो पत्रेमा जान सक्ने अवस्था भएको छ र अन्य भूभागमा जानको लागि हामीलाई सहज रूपमा उच्च स्तरीय ग्राभेलिङ भएका बाटाहरूमा जान सकिन्छ। त्यस्तै गरी मत माग्दै जाँदा अब कृषकहरूका समस्याहरू थिए, विशेष गरी त्यतिखेर उहाँहरूको समस्या भोल्टेज नहुने, भोल्टेज नभएर चाहिँ खेतीपातीहरू अब लाउने यो चैत वैशाखको समयमा चाहिँ उहाँहरूले लगाएको खेतीपाती भोल्टेज कारणले चाहिँ सुक्खा हुने अवस्था थियो। त्यसलाई नै मध्यनजर गरेर कनकाई नगरपालिका वार्ड नम्बर 4 मा 9वटा चाहिँ ह्याप्पी खालका ट्रान्सफर्मरहरू विस्तार गरियो। त्यसै गरी विद्युतहरू विस्तार गरियो र कृषकहरूलाई पनि एउटा जागरुक बनाउनको लागि उहाँलाई कृषि पेसामा अलिक आधुनिक हिसाबले ढल्काउनको लागि हामीले विभिन्न किसिमका कृषि उपकरणहरू विस्तार गऱ्यौँ। कृषकहरूलाई चाहिँ अर्ग्यानिक खेती तथा व्यावसायिक खेती गर्नको लागि उत्प्रेरित गर्नका लागि त्यस्ता आवश्यक ट्रेनिङहरू गरियो। त्यसै गरी युवा क्षेत्रमा पछिल्लो समय युवाहरू चाहिँ अब वैदेशिक रोजगारीमा नै पलायन भइरहेको अवस्था र त्यस्ता युवाहरूलाई रोक्नको लागि र वैदेशिक रोजगारीबाट फर्केर आएका युवाहरूलाई चाहिँ एउटा व्यावसायिक हिसाबले एउटा कुखुरा पालन, बाख्रा पालन, गाईबस्तु पालन लगायत कृषिमा पनि विभिन्न किसिमका यहाँ बसेर पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यले उहाँहरूलाई विभिन्न किसिमका तालिमहरू र नगरपालिका तथा वार्डको समन्वयमा उहाँहरूलाई सुलभ रूपमा कृषि कर्जाहरूको पनि व्यवस्था गरेर केही हदसम्म युवाहरूलाई यहीँ व्यावसायिक हुनको लागि उत्प्रेरित गरेका छौँ। र बालबालिकाहरूको क्षेत्रमा पनि उहाँहरूलाई चाहिँ एउटा सानै क्लासदेखि लगभग 4-5 देखि नै एउटा बाल क्लबहरूमा आबद्ध गर्ने, उहाँहरूलाई चाहिँ बोल्न सिकाउने, एउटा समाजमा वहन गर्नुपर्ने उत्तरदायित्व के हो त्यसको बारेमा एउटा पाठ सिकाउने ट्रेनिङहरू र कम्प्युटर क्लासहरू लगायत उद्घोषक ट्रेनिङहरू पनि उहाँहरूलाई हामीले भाइबहिनीहरूलाई दिएका छौँ। र आज लाग्छ वार्ड नम्बर 4 का बाल क्लबमा आबद्ध भएका भाइबहिनीहरूले कुनै ठाउँमा कार्यक्रम सञ्चालन गरे उनीहरूको प्रस्तुति देख्दा कुनै एउटा वयस्क एउटा परिपक्व मान्छेले चाहिँ त्यो ठाउँमा उभिएर कार्यक्रम गरिरहेको छ, बोलिरहेको छ भन्ने आवाज ती बालबालिकाहरूले दिएका छन् र उहाँहरूको प्रतिभा प्रस्फुटन भएको छ। यसमा एउटा खुसी लाग्छ। यसै गरी हामीले आदिवासी जनजातिहरूको क्षेत्रमा पनि अब त्यो ठाउँमा उहाँहरूलाई आफ्नो वेशभूषा, आफ्नो मौलिकता झल्किने वेशभूषाहरू उपलब्ध गराएर एउटा आफ्नो मौलिकता चाहिँ नहराओस् भन्ने उद्देश्यले उहाँहरूलाई चाहिँ जागरुक गर्नको लागि वेशभूषाहरूको वितरण गरेका छौँ। र विभिन्न जात धर्महरूको नि अब सबैलाई सम्मान गर्नु पर्छ भन्ने उद्देश्यले अब मन्दिरहरू, चर्चहरू, बौद्ध गुम्बा, अब के अरे मुस्लिमहरूको मस्जिदहरूलाई पनि हामीले अगाडि उहाँहरूको पनि धर्मको उत्थान गर्नुपर्छ भनेर हामीले सहयोग गर्दै आएका छौँ। र स्कुलहरूमा पनि अब ठुलो मात्रामा सहयोग भएको छ। समग्र रूपमा मलाई लाग्छ यति काम गर्न सकिँदैन जस्तो लाग्छ, यति धेरै काम नै भयो जस्तो लाग्छ र पूर्ण त भएको छैन अवश्य पनि। त्यो ठाउँमा जाँदा अहिले पनि हामीले यो कनकाई 4 चाहिँ अलिकति विशेष गरी यो खोलाको क्षेत्रमा बसोबास गर्ने र मजदुरी गर्ने मान्छे बढी भएका छन्। त्यो क्षेत्रमा जाँदा अहिले पनि बालबालिकाहरू विभिन्न कारणले चाहिँ स्कुल जाँदा जाँदै उनीहरूले चाहिँ बिचैमा छोड्नुपर्ने अवस्था सिर्जना भएको छ। यसलाई हामीले अन्त्य गर्न सकेका छैनौँ। विशेष गरी उहाँहरूको अभिभावकहरूको आर्थिक विपन्नता कारणले नै उहाँहरू एउटा मजदुरी गर्न अथवा खोलाको बालुवा चाल्न अथवा ट्र्याक्टरको लेबर गर्न बाध्य हुनुभएको छ। यसलाई पनि हामीले आउने वर्षहरूमा चाहिँ अब निरूपण गर्नुपर्छ। त्यस्ता बालबालिकाहरूलाई चाहिँ स्कुल पठाउनुपर्छ, एउटा शिक्षाको स्तर बढाउनुपर्छ भन्ने नै लागेको छ। र समग्रमा भन्दा यो 5 वर्षे कार्यकाल हाम्रो यहाँको टिम एकदम मिलेर हामीले यो समाजलाई परिवर्तनको लागि, समाज परिवर्तनको गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिकै निर्वाह गरेका छौँ जस्तो लाग्छ। अघि पनि मैले
समृद्धिको यात्रामा अघि बढिरहेको कनकाई नगरमा न्याय सम्पादनका क्षेत्रमा समेत महत्त्वपूर्ण काम भएका छन्। गाउँघरमा हुने सानातिना झैझगडालाई सहजीकरण गर्दै वडाभित्र मेलमिलापको वातावरण सिर्जना गर्ने उद्देश्यले निर्वाचित जनप्रतिनिधिहरूकै पहलमा न्याय सम्पादन हुन थालेपछि सर्वसाधारणले समेत राहतको महसुस गर्दै आएको महिला वडा सदस्य एवं वडा स्तरीय मेलमिलाप केन्द्रकी संयोजक देवीमाया दाहाल बताउनुहुन्छ। प्रारम्भिक चरणमा स्थानीय तहको कानुनका विषयमा केही जानकारी नभए पनि तालिम प्राप्त भएपछि वडामा हुने विभिन्न किसिमका झैझगडाको सहजीकरण हुँदै आएको मेलमिलाप केन्द्रकी संयोजक दाहाल बताउनुहुन्छ। वडा कार्यालयमा आएका धेरै मुद्दाहरूको वडाभित्रै सहजीकरण गरेर मेलमिलापको वातावरण कायम गर्न सफल भएको दाहालको ठम्याइ छ।
हस् त नमस्कार, म देवीमाया दाहाल, वार्ड नम्बर 4।
यो वार्ड नम्बर 4 को म महिला सदस्य, यता मेलमिलाप केन्द्रको संयोजक। 5 वर्षमा हामीले अथवा मैले भन्दा पनि हामीले भन्नुपर्छ, हामीले काम गऱ्यौँ। मेलमिलाप केन्द्रको काम गर्दाखेरि पहिलोचोटि पहिलो स्कुलको मुद्दा आयो। सग्राती स्कुलको जग्गामा चाहिँ भनौँ केही जनताहरू बस्नु भएको थियो र त्यसको मुद्दा आयो। मुद्दा आउँदाखेरि जग्गा छुट्याइ पाऊँ भनेर चाहिँ निवेदन दिएर रहेछ। अनि त्यो जग्गा छुट्याइ पाऊँ भन्दाखेरि अदालतबाट आउँदाखेरि पहिले चाहिँ के हो के हो भन्ने भयो मलाई। अनि र पनि गएँ, गइसके पछाडि नापी आएर थियो, नापीले जग्गा नाप्यो। हामी जनप्रतिनिधि पनि थियौँ र अनि हामी चाहिँ राजनीतिक दलको पनि हुनुहुन्थ्यो र त्यसमा हामीले जग्गा छुट्याएर उहाँहरूलाई त्यो फैसला भयो। अहिले राम्रै भयो। त्यो पहिलो अनुभव त्यसबाट सुरु भयो र पहिलोचोटिको निवेदन आएको चाहिँ 23वटा निवेदन आएको थियो। 23वटा निवेदन आउँदाखेरि 8वटा चाहिँ मैले कनकाई नगरपालिकामा पठाइदिएँ। अरू चाहिँ हामीले यहीँ वडामा बसेर मिलायौँ। कसैको लेनदेनको थियो, कसैको जग्गा विषयबाट थियो र कसैको श्रीमान श्रीमतीको पनि घराइसी झगडा पनि थियो, त्यसले गर्दा मिलाइयो। र दोस्रो वर्षमा पनि 13वटा आएको थियो। 13वटा आएकोमा 3वटा चाहिँ हामीले पठायौँ, अरू यहीँ मिलाइयो। गर्दै गर्दाखेरि अब अर्को वर्ष पनि 29वटा आएको थियो। 29वटा आएकोमा सबै मिलाएर 6वटा चाहिँ पठायौँ। 6वटा पठायौँ, लेनदेन थियो। कसैको 10 लाखसम्म पैसा उठाउने काम पनि हामीले गरिदियौँ र मिलाएर पठाइयो। त्यस्तै गरेर अर्को चौथो वर्षमा चाहिँ अब 8वटा मुद्दा यहाँ छ। अरू यो भूमि सम्बन्धीको मुद्दा छ, त्यो चाहिँ अब त्यो चाहिँ आयोगमै पठाउने भनेर हामीले चाहिँ एउटा सर्वदलीय समिति गठन गरेका छौँ। हामी त्यसैबाट चाहिँ जाने भन्ने कुराहरू त्यस रहिरहेको छ। अरू चाहिँ हामीले 13वटा चाहिँ मिलाइयो, मिलाएर काम गरेका छौँ। बिचमा बाधा अर्चनाहरू चाहिँ आउँदो रहेछन्, किनभने यो हामी पहिलोचोटि अब कानुन भन्ने के हो भन्ने कुरा नबुझ्ने मान्छे पहिलोचोटि परेपछि हामीलाई तालिम दिएर अलिअलि कानुनका कुरा बुझेपछि हामीलाई धेरै सजिलो भयो। र हामीले यसरी मुद्दा मिलाउँदाखेरि वडाध्यक्ष बस्न नपाए पनि हामीले वडाध्यक्षसँग सल्लाह लिएर हामी परिषद सदस्यहरू सबै भेला भएर सबैसँग सल्लाह गरेर र राजनीतिक दलका मान्छेहरूसँग केही केहीसँग चाहिँ सल्लाह गरेर पनि काम गऱ्यौँ। हामी 5जना थियौँ पहिला। 5जनामा चाहिँ उहाँ 2 वर्ष पछाडिदेखि चाहिँ उहाँहरूले रिन्यू गर्नु भएन, रिन्यू गर्नु पर्दो रहेछ, रिन्यू गर्नु भएन। 2जनाले चाहिँ हामी 3जनाले बसेर काम गरिरहेको छौँ अहिलेसम्म। अहिलेसम्मको अनुभव त्यस्तै छ। अब यो वडावासीहरूले चाहिँ के भन्नुहुन्छ भने अब जस्तै ठाउँमा गए पनि देवी दिदी आउनै पर्छ, देवी दिदी बसेर काम गर्नुपर्छ, देवी दिदी हुनैपर्छ भन्नुहुन्छ र हामीले त्यो ठाउँमा हामी पुगेका पनि छौँ। कसैका घरमा केही झगडा पऱ्यो भने हामीलाई बोलाउनुहुन्छ। हामी जनप्रतिनिधिहरू हामी एकदम मिलेर गएर हामीले काम गरेका छौँ।
विकासकै गतिमा अघि बढ्ने क्रममा दक्षिण भारतको सिमानासँग जोडिएको लक्ष्मी मार्ग सडक खण्ड स्तर उन्नति गर्दै उत्तरमा शहीद लक्ष्मी पाण्डेको शालिगबाट निकासविहीन अवस्थाको सडकलाई 65 फिट चौडाइमा विस्तार गरेर पूर्व पश्चिम लोकमार्गसम्म पुर्याउनलाई वडा समितिले महत्त्वपूर्ण कामको रूपमा लिएको बताइएको छ। यसका साथै त्रिवेणी टोल हुँदै शिवशताक्षी नगरपालिकाको सिमानासम्मको सडक खण्ड यसअघि नै कालोपत्रे भइसकेको वडा सदस्य शिवप्रसाद ढकाल बताउनुहुन्छ, जुन सडक खण्ड क्रमागत रूपमा कालोपत्रे भएको बताइएको छ। पिछडिएको वर्ग, क्षेत्र र कुनै पनि समूह साथै संरचनाहरूलाई प्राथमिकताका साथ अघि बढाइएको वडा सदस्य ढकालको भनाइ छ।
हजुर नमस्कार, म शिवप्रसाद ढकाल, कनपा 4 वडा नम्बर 4 को वडा सदस्य। यहाँहरू जति पनि मलाई हेरिरहनु भएको वा मेरा आवाजहरू सुनिरहनु भएको सम्पूर्णमा मेरो अभिवादन लगायत हजुर मेरा कुरा र मेरा शब्दहरूलाई जनता समक्ष पुर्याइदिने हजुरलाई पनि नमस्कार। हामीले हिजोका दिनभन्दा धेरै प्रगति गरेकै पाइया छ। जनआवाजले पनि त्यही ढङ्गको कुरो सुन्नमा आएको छ। तथापि कतिपय ठाउँमा गर्न लागेका कुराहरू केही अवरोध भएर केही अधुरा रहे, त्यो छिटफुट होलान्, नत्र भने हामीले गरेका कुराहरूमा अत्यन्तै ठुलो प्रगति गरेको हामी चाहिँ महसुस गरेका छौँ। बाटाघाटादेखि लिएर शिक्षाको क्षेत्रमा स्कुलहरूलाई दिएका, अब हिजोका स्कुलहरू के थिए कस्ता थिए त्यो यहाँहरू सबैले बुझ्नु भएकै हो। जस्तो सिंहदेवीमा भनौँ, गायत्री स्कुललाई भनौँ, त्यसै गरेर अन्य अरूलाई पनि हामीले सक्दो चाहिँ माथि पुर्याउने, उच्च शिक्षा हासिल गराउनका निमित्त इन्टरनेट जस्ता धेरै कुराहरू हामीबाट पुगेकै छन्। बाटाघाटा 4 किलोमिटर कालोपत्रे बनाएको छ, 8 किलोमिटर पुर्याउने हाम्रो आकाङ्क्षा छँदैछ, सुरु भइरहेको छ। अन्य कुराहरू कोटीहोमदेखि लिएर सारा ठाउँमा हामीले नजर पुर्याएकै हो। के कति अधुरा रहे अब त्यसमा हामीले बुझ्नुपर्ने कुरा छ। अब धेरै चाहिँ राजनीति चलखेलका कारण सरकार एकतिर प्रतिनिधि अर्कातिर भइरहेको अवस्थामा भनेका कुरो हामीले पुर्याउन सक्यौँ होला, कुनै कमी भयो होला, तथापि पनि हामीले सक्दो प्रयत्न चाहिँ गरेकै हो। हजुर, यहाँ मैले भन्नै पर्ने कुरा हामीले गरेका काम कार्यहरूमा वडा अध्यक्षज्यूबाट धेरै प्रकाश पारिसक्नु भएको छ। त्यसमा छिटफुट भएका आफ्ना कुराहरू मैले राख्न अवसर पाएँ, म अत्यन्तै खुसी छु। यहाँ हामीले गर्न लागेका कुराहरू अब टोल समाजको उन्नति प्रगतिको लागि हामीले अत्यन्तै राम्रो काम गऱ्यौँ भन्ने धारणा म पेस गर्न चाहन्छु। 5 वर्ष कार्यकालमा जति गरियो अत्यन्तै राम्रो गरियो भन्ने बुझाइ छ मेरो। अरू अन्य थप अब आउने भावी उम्मेदवारहरूले गर्नुहुनेछ भन्ने आशा राख्दै छोटो।
वडाभित्रका धेरै बाटाहरू उच्च स्तरको ग्राभेल भई कालो पत्रे भइरहेका छन्। महिला सशक्तिकरणका कार्यक्रम अन्तर्गत वडामा रहेका महिलाहरूलाई सिपमूलक तालिम प्रदान गरी नेपाली ढाकाको सिपमूलक तालिम केन्द्र यसअघि नै स्थापना गरिएको छ भने विभिन्न महिला समूहमा सिलाइ मेसिन र डाई मेसिन प्रदान गरिएको वडाकी दलित महिला सदस्य गीता कणेलले बताउनु भएको छ। वडावासीको समृद्धिका लागि भएका विकास निर्माणका कार्यले सबैमा उत्साह जागेको छ भने एक आपसमा विश्वासको भावना विकास भएको महसुस गरिएको महिला दलित सदस्य कणेलको बुझाइ छ।
नमस्कार, यहाँ उहाँहरूलाई वार्ड अध्यक्ष जनप्रतिनिधि साथीहरू सबैलाई नमस्कार। मेरो नाम गीता कँडेल दर्जी हो। म यो कनकाई नगरपालिका ४ को महिला दलित महिला सदस्य हुँ। मैले जुन यहाँ यो निर्वाचित भएर आउँदाखेरि मैले अघिल्लो जुन फर्स्टमा बजेट छुट्याएको 50,000मा मैले दलित महिलाहरूलाई विपन्न वर्गलाई एउटा बेसिक कम्प्युटर सिकाइयो, अनि त्यहाँबाट एउटा डल सिकाइयो। त्यहाँबाट अर्को साल हाम्रो यो कोभिडको महामारीले गर्दाखेरि पैसा अलिकति थियो बजेट छुट्टिएको, त्यसले गर्दाखेरि रूपान्तर भएर केही अब उसमा गरिब दुखीहरूलाई राहत बाँडियो होइन। अब त्यस पछाडि भनेको अहिलेको घडीमा हामीले 1 लाख रुपियाँ बजेट छुट्याएको छ दलित समुदायलाई। त्यसले हामीले अहिले भनेको 1 लाख रुपियाँ बजेट छुट्याएको ठाउँमा हामीले एउटा केही बाख्राका पाठा साठा विपन्न वर्गलाई बाँड्ने केही राहत दिन खोजिराखेका छौँ होइन। राम्रो बेसिक तालिम पनि सिक्नुभयो, डलहरू पनि सिक्नुभयो। त्यहाँ सिकेकाले उहाँहरूले अरूलाई पनि सिकाउनु भयो। त्यहाँ पछाडि मुढाको तालिम पनि दियौँ होइन। मुढाको तालिमबाट पनि उहाँहरूले आफू सक्षमबाट जीविकोपार्जन गर्नुभयो होइन। अब अहिले चाहिँ हामीले 1 लाख रुपियाँ बजेट छुट्याइराखेका छौँ, त्यसको लागि पनि हामीले काम गर्दैछौँ। अब यहाँ म यहाँ जनप्रतिनिधि भएर यहाँ वार्डमा आइरहँदाखेरि हाम्रो जुन के अरे वार्ड अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूको धेरै मैले साथ सहयोग पाएकी छु। उहाँहरूले मलाई आज जातीयको हिसाबमा मलाई के अरे भेदभाव पनि गर्नुभएको छैन। जुन हामी समान रूपले काम गरिरहेका छौँ, उहाँहरूको साथ सहयोग मैले धेरै पाएको छु। 5 वर्ष बित्नु अगाडि मैले अलिकति म बोल्न सक्ने, अलिकति मेरो हिम्मत पनि थिएन, आँट पनि थिएन। यहाँ आइकन मैले धेरै कामहरू सिकेँ, धेरै अनुभवहरू बटुलेँ होइन। अब आउने चुनावमा पनि अब पार्टीले मलाई केही कामको हिसाबले कामको रुचाएर उहाँहरूले पार्टीमा यो के अरे पार्टीले मलाई अलिकति अहिले फेरि दलित महिलामा कोटा दिनुभयो भने अझै पनि मेरो जनतामाथि उठेर केही काम गर्छु भन्ने मेरो आँट हिम्मत छ।
स्थानीय सरकार भइकन विद्यालयहरूमा चाहिँ विभिन्न विकास निर्माणका कामहरू भएका छन्। त्यसमा पनि हाम्रो विद्यालयलाई चाहिँ अन्य विद्यालयहरूभन्दा पनि वार्डले र नगरपालिकाले र शिक्षा शाखाले पनि यो अलिकति अब नमुना विद्यालयको ऱ्याङ्कमा पर्ने भएको हुँदाखेरि अलि बढी नै सहयोग भएको छ। र हाम्रो पहुँच पनि अब नगरपालिका अब नजिकै आफ्नो ठाउँ आफ्नो स्थानीय सरकार भएकाले पहुँच पनि अलिकति नजिक भएको हुनाले हामीले कुनै पनि रचनात्मक कामहरू विद्यालय सुधारका लागि कुनै पनि काम गर्दा वडाले तथा नगरपालिकाले पूर्ण रूपले सहयोग गरेको छ र त्यही सहयोगका कारणले नै विद्यालय अब नमुना योग्य बन्न चाहिँ सफल भएको छ। हाम्रो विद्यालयको शैक्षिक सामग्री रुम हो। यहाँ चाहिँ विभिन्न पौराणिक कुराहरू हाम्रा पुर्खाहरूले प्रयोग गरेका र अहिले लोप हुँदै गएका सामग्रीहरूलाई यहाँ सङ्ग्रह गरिएको छ र यी सामग्रीहरू चाहिँ विद्यार्थीहरूलाई यहाँ ल्याएर यो सामग्री चाहिँ के हो, यसको काम के थियो, यो अहिले तिमीहरूका घरमा छ कि छैन भन्दा चाहिँ त्यसको बारेमा छलफल गराइन्छ। कतिपय सामग्रीहरू त उनीहरूको कक्षाको पठन पाठनकै क्रममा पनि शैक्षिक सामग्रीको रूपमा आएका छन्। हो, त्यस्तो पाठ परेका बेलामा विद्यार्थीहरूलाई हामी यही रुममा ल्याउँछौँ र यी सामग्रीको बारेमा र यिनीहरूको कामको बारेमा जानकारी गराउँछौँ।
मेरो नाम भुवन अधिकारी कृष्ण हो। म कनकाई नगरपालिका वार्ड नम्बर 4 को बासिन्दा हुँ। म मौरी पालक किसान पनि हो। अहिले जनप्रतिनिधि आइकिन 5 वर्ष यता कामहरू नभएका चाहिँ होइनन्, कामहरू थुप्रै भएका छन्। जस्तो बाटोघाटोहरू होइन, बाटोहरू पहिले भनेको खोबिल्टै खोबिल्टा, खाडलहरू, एम्बुलेन्स गाडीहरू कुद्ने सम्भव थिएन। कति ठाउँ त तपाईँको बाटाघाटा धेरै सानो, कमजोरी, गाडी एम्बुलेन्स बिरामी भयो भने मान्छे बोकेर पनि बाहिर ल्याउनु पर्ने अवस्था थियो। त्यो चाहिँ केही कम भएको छ। तर अब झैझगडाको मामलामा पनि जस्तो अब हामीहरूले चौकी इलाका धाउनु पर्थ्यो भने त्यो पनि खासै छैन। अहिले अब वार्डमै मिल्छ, त्यो पनि राम्रै छ। अब तर पनि हामीहरूले अपेक्षा गरे अनुसार होइन अब भएको छैन। उत्पादनमूलक चाहिँ तपाईँको केही कृषि पेसामा चाहिँ त्यति हामीहरूले चाहिँ भनौँ न चित्त बुझाउने गरेको चाहिँ उपलब्धि भएको छैन, त्यो चाहिँ पक्कै नै हो। जस्तो किसानहरूलाई कुन किसानलाई कसरी प्रोत्साहन गर्ने हो या के चिज उत्पादन गर्ने हो, यो उत्पादनमूलक जस्तो कार्यक्रमहरू चाहिँ नगरपालिकाले गर्न सकेन, त्यो चाहिँ कमजोरी देखिन्छ। अब एकैचोटि ह्वात्तै चाहिँ तपाईँको पहाडलाई चाहिँ ढालेर चाहिँ तपाईँको सम्म बनाउँछु या सम्मलाई चाहिँ उचालेर पहाड बनाउँछु भन्ने चाहिँ तुरुन्तै चाहिँ हुन नसक्ने नै काम हो। अब हामीहरूले हेर्दा चाहिँ यत्तिको चित्त बुझ्दै हो, तर पनि उत्पादनमूलक कार्यक्रमहरू चाहिँ गर्न नसकेकै हो। यो चाहिँ हामीहरूले मन खोलेरै भन्नुपर्छ।
विशाल सिटौला, कनकाई नगरपालिका वार्ड नम्बर 4 को स्थायी बासिन्दा। जस्तो निर्वाचन भएर आइसकेको हाम्रो जुन 5 वर्षको अवधिमा यस वडा कार्यालय मातहतबाट भएका कामहरू त निकै थुप्रै छन्। अब त्यसलाई विस्तृत रूपमा बयान गर्दै जाने भने त धेरै कुराहरू हुन्छन् र पनि म समग्रमा के भन्छु भने एज अ होल अवस्थामा निकै धेरै विकास भएको छ। कनकाई नगरपालिका वार्ड नम्बर 4 को अवस्थामा निकै धेरै विकास भएका छन्। जस्तो तपाईँको बाटाघाटाकै कुरामा अहिलेको अवस्थामा वार्ड नम्बर 4 कै पहलमा, वडा कार्यालयकै पहलमा जस्तो इल्लाबारी वार्ड नम्बर 4 को यो लक्ष्मी मार्गको यताबाट जोडिने बाटो छ, त्यो बाटोको अहिलेको स्थितिमा पिच हुने कार्य भइरहेछ। जस्तो खेलकुद मैदानहरूमा पनि तपाईँको विकास निर्माण कामहरू भइरहेछन्। कनकाई नगरपालिका वार्ड नम्बर 4 कै तल्लो भेगमा जस्तो अन्तिम बाटो भनौँ न, त्यसलाई समग्रमा त्रिवेणी टोल भनिन्छ, त्यो क्षेत्रको पनि विकास अहिले पक्की बाटोहरू बनेका छन्। तपाईँको खेलकुद स्तरमा पनि राम्रो विकास भएको छ। बाटाघाटाहरू जस्तो पहिले धेरै कच्ची बाटाहरू थियो भने अहिले पूर्ण रूपमा ग्राभल हुन सक्ने ठाउँमा ग्राभल भएर, ब्लक लाग्ने ठाउँमा ब्लक लागेर समग्रमा धेरै विकासहरू भएका छन्। जस्तो कोटियम धामको पनि विकास निकै राम्रो तरिकाले भएको हामीले देख्न सक्छौँ। अहिलेको अवस्थामा हिजोको अवस्था र अहिलेको अवस्था कम्पेयर गर्ने भने धेरै राम्रा विकासहरू भएका छन्। सामाजिक भवनहरू तपाईँको विभिन्न समन्वय गरेर जस्ता सङ्घ संस्थाहरूसँग समन्वय गरेर ज्येष्ठ नागरिक भवनहरू, मठ मन्दिरहरूको कार्यहरू पनि धेरै राम्रो तरिकाले विकास भएको छ।
धार्मिक क्षेत्रमा वडा कन्काईको तर्फबाट, कनकाई नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट हाम्रो यो मन्दिरलाई पनि केही न केही सहयोग भएको छ। र अन्य पर्यटकीय क्षेत्रहरूमा पनि धार्मिक क्षेत्रमा पूर्ण रूपले हामीले चाहिँ बजेटको आधारमा विकास भएको महसुस गरेका छौँ। मठ मन्दिरहरू पनि अत्याधिक धेरै भएको वार्ड, साना साना मन्दिरहरूमा पनि थोरै थोरै सहयोग भएको बुझिएको छ। साथै यस पाथिभरा मन्दिरमा पनि विगतमा ऐतिहासिक एउटा मन्दिर स्थापना गर्दा पनि वडाको केही न केही हामीलाई पनि अनुभूति भएको छ। वडा कार्यालय यहाँ आइकन, वडा अध्यक्ष यहाँ आइकन, वडाका प्रतिनिधि आइकन साना साना विकासहरू चाहिँ मन्दिरमा, मठ मन्दिरमा हाम्रोमा भएको छ। यहाँ जनप्रतिनिधि आइकन हामीले उज्यालो नगरी भनेर सडक बत्ती परियोजना हामीले सफल पार्यौँ र एकै ठाउँबाट टोलभरि हाम्रा टोलका जति 200-100 कति घर छन् जम्मैलाई सडक बत्तीको उज्यालो रात्रिकालीन अवस्थामा उज्यालो पार्ने र बिहान मन्दिरबाटै बन्द गर्ने र बिहान मन्दिरकै पुजारीले चाहिँ निभाउने अथवा खोल्ने वातावरण तयार गरेका छ। र नगर उज्यालो कार्यक्रम अन्तर्गत यो टोल नम्बर 5 पर्छ। यो टोलमा चाहिँ लगभग लगभग पाथिभरा टोल विकास क्षेत्रभरि चाहिँ हामीले यो सडक बत्ती परियोजना लागू गरेका छौँ।